एउटा गाउँमा एउटी गरिब बुढी आमा बस्थिन्। सानो झुपडी, पुरानो लुगा र जीवनभरको सङ्घर्ष, यिनै उनका साथी थिए। बुढी आमा दिनभर अरूको घरमा काम गर्थिन्। साँझ पर्दा थाकेर घर फर्किन्थिन्। उनको घरमा पिउने पानी समेत ठिकसँग हुँदैनथ्यो। एक दिन अत्यन्तै थाकेर तिर्खाले घाँटी सुक्दै बुढी आमा घर आइपुग्छिन्। उनी बिस्तारै नलतिर जान्छिन् र हात बढाएर नल खोल्छिन्। त्यति बेला नलबाट पानी होइन, चम्किलो ब्लु डायमन्ड निस्कन थाल्छ। बुढी आमा अचम्म मान्छिन्। आँखा मिच्छिन्, फेरि हेर्छिन्, तर त्यो सपना होइन। नलबाट लगातार ब्लु डायमन्ड झरिरहेकै हुन्छ। बुढी आमा केही डायमन्ड उठाउँछिन् र भोलिपल्ट सहरको सुनार कहाँ जान्छिन्। यति धेरै असली ब्लु डायमन्ड देखेर सुनार छक्क पर्छ। उसको हात काँप्छ। सुनारले सबै डायमन्ड किन्छ र बुढी आमालाई पैसा दिन्छ। बुढी आमा पैसा बोकेर घर फर्किँदै गर्दा बाटोमा एउटी भिखारी गर्भवती महिला देख्छिन्। भोकले थलिएकी, आँखामा आँसु र पेटमा अजन्मिएको बच्चा। बुढी आमाको मन पग्लिन्छ। उनी एकछिन पनि नसोची सारा पैसा त्यो महिलालाई दिइदिन्छिन्। त्यसपछि बुढी आमा घर पुगेर फेरि नल खोल्छिन्। यसपटक नलबाट ब्लु डायमन्ड निस्कन्छ। बुढी आमा ती सबै डायमन्ड त्यही भिखारी महिलालाई दिइदिन्छिन्। भिखारी महिला आँसु झार्दै डायमन्ड लिएर त्यहाँबाट हिँड्छे। केही दिनपछि बुढी आमा नलबाट अझ धेरै डायमन्ड निकाल्छिन् र आफ्नो लागि डायमन्डको घर बनाउँछिन्। केही दिनमै चम्किलो डायमन्ड हाउस पूरा हुन्छ। यो कुरा बिस्तारै बिस्तारै पुरै गाउँमा फैलिन्छ। बुढी आमाले गाउँलेहरूलाई पनि डायमन्ड दिन्छन्। सबैले डायमन्डका घर बनाउँछन्। यसरी त्यो गरिब गाउँ बिस्तारै डायमन्ड सिटीमा बदलिन्छ। तर एक दिन दुईजना लोभी पुलिस त्यो डायमन्ड नल देख्छन्। दुवै पुलिस जबरजस्ती नल उखेल्छन् र भाग्न थाल्छन्। त्यो देखेर गरिब बुढी आमा दुवैको पछि दौडिन्छन्, तर उमेरले थाकेकी आमा बाटोमै जमिनमा लड्छिन्। डायमन्ड नल लिएर दुवै पुलिस भाग्छन्। बुढी आमा निस्सहाय भएर जोर जोरले रुन्छिन्। बिचारी बुढी आमाको लागि एक लाइक गरिदिनुहोस् साथीहरू। यदि यो कथा तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला पार्ट 2 मा। धन्यवाद। यदि यो कथा तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को नयाँ कथामा। धन्यवाद।